प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ चाँडै नेपाल आउने विश्वास दिलाएका छन्। 5 दिने नेपाल चीन भ्रमण सम्पन्न गरेर आज स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो जनाएका हुन्। उनले भने, चिनिया राष्ट्रपति छिट्टै नेपाल आउनुहुन्छ। उहाँले मसँगको एक्लाएक्लै भेटवार्तामा पनि नेपाल भ्रमणमा आउने इच्छा व्यक्त गर्नुभएको छ। हामी उहाँलाई स्वागत गर्न आतुर छौँ। त्यस्तै ओलीले चिनिया रेल काठमाडौँ ल्याउने बारे पनि सहमति भएकाले अब छिट्टै फिजिबिलिटी र डिपिआर तयार हुने जनाए। राष्ट्रपति सीले आफूसँगको भेटमा माओले पनि नेपालमा चिनिया रेल पुर्याउँछु भन्नुभएको कुरा सुनाएको ओलीले जनाए। उनले भने, चिनिया राष्ट्रपतिले माओको सपना अब म पुरा गर्छु भन्नुभएको छ। बेजिङ रसुवा गरी काठमाडौँ लुम्बिनी हुँदै पोखरासम्म रेल आउँछ। उनले भ्रमणका क्रममा भएका महत्त्वपूर्ण सम्झौता उल्लेख गर्दै रेलमार्ग निर्माण सम्झौता महत्त्वपूर्ण दस्तावेज भएको बताए। चिनिया राष्ट्रपतिले पनि नेपाल रेल पुर्याउने सपना भिजन भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भने, अहिले पूर्व सम्भाव्यता अध्ययनका क्रममा रहेको रेलमार्गका हरेक निर्णय परिपक्व भएर गरिनेछ। रेलमार्गको लगानीमा सन्दर्भमा अहिले टुङ्गो लागि नसकेको प्रधानमन्त्रीले बताए। अहिले रेल निर्माण पैसा हुनेले गर्ने समेत जनाए। उनले भने, जोसँग पैसा छ उसले नै लगानी गर्ने हो।